नमस्ते, नमस्कार, म रहमुल। आज हामी उपस्थित भएका छौँ आशिषजीको सहयोगमा यो दलित जनकल्याण युवा क्लब लाहान 10 सिराहामा। र यो संस्थाले यो सेनिटेसन क्षेत्रमा, हाइजिन क्षेत्रमा र वाटर क्षेत्रमा यो तीन चारवटा क्षेत्रलाई प्राथमिकतामा राखेर लाहान नगरभित्र धेरै कामहरू अगाडि उहाँहरू बढाइसक्नु भएको छ। र यसै सन्दर्भमा म जोड्न चाहे यस कार्यक्रमसँग सम्बन्धित व्यक्तिलाई, उहाँ हुनुहुन्छ राजेश लोहनीज्यू। सर, यहाँलाई नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
पुरा नाम बताइदिनुहोस्।
नमस्कार फेरि पनि म राजेश लोहनी, यो द बिकन परियोजना दलित जनकल्याण युवा क्लबमा चाहिँ परियोजना प्रबन्धकको रूपमा काम गर्छु।
अनि हिजो हामीले राजेश सर यसो नगरभित्र हामी भिजिट गऱ्यौँ, यो दलित जनकल्याण युवा क्लबले के के गर्दैछन् त्यसमा हामीले धेरै राम्रा राम्रा दलितको बस्तीमा, अति विपन्न पिछडिएको बस्तीमा यहाँहरूबाट निर्मित शौचालयहरू पाएँ। त्यो किन होला सर?
धन्यवाद प्रश्नको लागि। विशेष गरेर दलित जनकल्याण युवा क्लबमा धेरैवटा प्रोजेक्टहरू छ, जसमध्ये एउटा बिकन परियोजनाको चाहिँ कार्यक्रम छ।
हजुर।
यसमा लाहान नगरपालिका, खानेपानी संस्थान, water aid Nepal, alien water र स्थानीय इम्प्लिमेन्टेसन पार्टनरको रूपमा चाहिँ दलित जनकल्याण युवा क्लबले चाहिँ द बिकन परियोजनामा काम गरिरहेको छ। त्यस अन्तर्गत चाहिँ वाटर सेनिटेसन एन्ड हाइजिनिकको कामहरू अर्थात् खानेपानी, सरसफाइ र स्वच्छताका क्रियाकलापहरू चाहिँ सञ्चालनमा रहेको छ। र यो वर्षमा हामीले विशेष गरेर यो क्रियाकलापहरू चाहिँ नियमित रूपमा गर्दै आएकोमा यो वर्षमा विद्यालयहरूमा चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताको इन्टरभेन्सनभित्रमा टोयलेट निर्माण गर्ने अथवा शौचालय र हात धुने स्थान र खानेपानीका कामहरू सञ्चालन गरेका छ भने त्यो सँगसँगै एउटा चाहिँ विशेष गरेर जुन समुदायहरू हामी भन्छौँ जो विपन्न र दलित समुदायहरू छ, उनीहरूको लागि चाहिँ जुन ठाउँमा उनीहरूको जग्गाहरू छैन र बसोबास गर्ने त्यस्तो ठाउँहरूलाई आधारित गरेर त्यहाँ चाहिँ सामुदायिक शौचालय चाहिँ निर्माण गरेको छ। जुन अहिले यहाँ यो वर्षमा हेर्नुभयो भने विशेष गरेर हाम्रो यो लाहान नगरपालिकाको कालाबन्जरमा चाहिँ निर्माण गरिएको छ र हिजो मात्रै यहाँबाट औपचारिक रूपमा सामाजिक लेखा परीक्षण सहित गरेर चाहिँ आदरणीय मेयर साहब महेश प्रसाद चौधरीज्यूबाट चाहिँ ओपनिङ पनि गरेको छ र आजबाट त्यो सञ्चालनमा पनि आएको छ।
ए, भनेपछि अरू ठाउँहरूमा सुरुवात गर्नु भएको छ कि?
हो, यो चाहिँ हाम्रो छैठौँ हो र प्रत्येक वर्ष हामी वार्षिक रूपमा चाहिँ टार्गेटको रूपमा राख्ने गर्दछौँ र यस वर्षमा चाहिँ हाम्रो एउटा सामुदायिक शौचालय 300 घरधुरीमा दलित समुदायमा चाहिँ जो चाहिँ आर्थिक रूपले विपन्न रहेको छ उहाँहरूलाई चाहिँ 300 घरधुरीमा चाहिँ नेपाल खानेपानी संस्थानको खानेपानी धारा चाहिँ जडान गरिएको यो वर्षमा र एउटा चाहिँ सामुदायिक शौचालय र नयाँ निर्माण 4वटामा चाहिँ हात धुने स्थान, शौचालय गरेर चाहिँ 4वटा विद्यालयमा चाहिँ यो वर्षको लक्ष्य अनुसार चाहिँ हासिल गरेको छ भने खानेपानीको चाहिँ 3वटा ठाउँमा चाहिँ जडान गरेछ।
हजुर।
त्यसै गरेर चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ 2टा यो वर्षमा होइन लाहान नगरपालिकामा चाहिँ हात धुने स्थान, शौचालय र यो शौचालयको निर्माण हजुरले हेर्नु भएको छ। त्यहाँ चाहिँ हामीले बनाउँदाखेरिको जेन्डर फ्रेन्डली हो यो होइन, भनेपछि अपाङ्गता समेतलाई चाहिँ ध्यानमा राखेर बनाएको छ र स्वास्थ्य संस्थाहरूमा फोहोर व्यवस्थापन गर्नको लागि पनि छुट्टै र पिउने पानीको लागि चाहिँ 21 नम्बर एउटा वडामा पिउने पानीको जहाँनिर धाराको कनेक्सन पुगेको छ त्यो पनि हामीले जडान गरेको छौँ भने जुन ठाउँमा पिउने पानी पुगेको थिएन स्वास्थ्य संस्थामा जस्तो कि 22 नम्बरमा त्यो ठाउँमा चाहिँ हामीले त्यहाँ फिल्टर जडान गरेर र विद्यालयहरूमा पनि जहाँ चाहिँ अब धारा जडान भएको एरियामा छ भने चाहिँ खानेपानीको धारा जडान भएको छ भने जुन ठाउँमा छैन त्यहाँ चाहिँ फिल्टरहरू लगाएर चाहिँ शुद्ध खाने पिउने पानी चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि र स्वास्थ्य संस्थामा सेवा लिन आउने सेवाग्राहीलाई पनि र यो वर्षको 300 घरधुरीमा दलित बस्तीहरूमा चाहिँ सब्सिडी सहितको चाहिँ व्यवस्थापन गरिएको छ।
भनेपछि यो मेयर महेश प्रसाद चौधरी स्थानीय नेतृत्वको स्थानीय सरकारले यो कार्यक्रममा कतिको सहयोग गरेको छ?
यो कार्यक्रमको चाहिँ यो कोलाबोरेटिभ एप्रोचमा छ होइन।
हजुर।
लाहान नगरपालिकाको साझेदारीमा सञ्चालित कार्यक्रम भएको हुनाले यसमा आदरणीय मेयर साहेबज्यूले नै यसको चाहिँ मुख्य रूपमा हामीले PHC project steering committee भन्छ, उहाँ चाहिँ त्यो अध्यक्षता पनि उहाँले नै गर्नुहुन्छ र त्यहाँनिर हाम्रो यो प्रोजेक्टको चाहिँ चौमासिक रूपमा सेयरिङ पनि हुन्छ र अपडेट पनि उहाँले लिनुहुन्छ र उहाँले लिडरसिप पनि गर्नुभएको छ, एकदमै सहयोग गर्नुभएको छ नगरपालिकाबाट। र नगरपालिकामा अहिले भन्नुपर्दा एउटा वास युनिट नै खडा भएको छ र त्यहाँ हामीलाई वास संयोजक पनि हुनुहुन्छ, म्याम हुनुहुन्छ महेश्वरी चौधरीजी, उहाँले पनि निकै सहयोग गरिरहनु भएको छ। त्यहाँ प्रमुख प्रशासकीय सर हुनुहुन्छ जयकान्त झा सर, उहाँ पनि एकदमै यो वाटर सेनिटेसन एन्ड हाइजिनमा काम गर्नुपर्छ भन्ने, किनभने हामीले एउटा कोलाबोरेटर, एउटा सपोर्टर, टेक्निकल असिस्टेन्ट दिन्छौँ, मुख्य जिम्मेवारी त उहाँहरूकै त्यहाँ देखिएको छ र सोही अनुसार चाहिँ यो परियोजनामा निकै सहयोग गर्नुभएको छ।
राज सर, जस्तो कि अब वासकै कुरा गर्नुपर्दा वाटर सेनिटेसन एन्ड हाइजिन भनेर भन्छ यसलाई, त्यो ओडिएफ गरेर नेपाल सरकार कानमा तेल हालेर सुतिसक्यो र यहाँहरूले यो वासलाई निरन्तरता दिँदै टोटल सेनिटेसन पनि सुरु गर्न सक्नु भएको छ। र खास गरी जुन पिछडिएको समुदाय हो, खास गरी मुसहर जाति, मुसहर भयो, त्यसपछि पासवान, अनि त्यसपछि रामहरू, यिनीहरूलाई पछि पारिएको यो समुदाय हो। यसलाई माथि उठाउनको लागि उहाँहरूको घर परिवारमा सरसफाइको व्यवस्था राम्रो बनाउनको लागि यो दलित जनकल्याण युवा क्लबले जुन योजना बनाउनु भएको छ, त्यो योजना बिस्तारै 24 नम्बर वाटामा जान्छ कि केही दिनमै सकिन्छ यो?
हो, यो योजना अलि लामो समयको योजना हो।
हजुर।
यो अहिलेसम्मको अब प्रोजेक्टको एउटा लिमिटेसन पनि छ, हामी एकै वर्षमा सबै कुराहरू हासिल गर्न सक्दैनौँ। त्यसैले चाहिँ यो योजना चाहिँ सन् 2030सम्म जाने भनेर चाहिँ अहिले प्रस्तावित योजना हो।
हजुर।
र विशेष गरेर हामीलाई चाहिँ वार्षिक रूपमा चाहिँ सम्झौता हुन्छ र वार्षिक रूपमा हामीले लक्ष्य राखेर चाहिँ काम गर्छौँ। र विशेष गरेर अहिले वार्ड नम्बर 1 देखि 24 सम्म नै पुर्याउने चाहिँ योजना हो। र अहिले भन्नुपर्दा सरले एउटा सन्दर्भ जोड्नु भएको छ, टोटल सेनिटेसन भइसकेको अवस्थामा पनि सबैले चाहिँ शौचालयको प्रयोग गर्न पाएको छैन विपन्न समुदायले। यो चाहिँ हामीले पनि स्थलगत अनुगमनहरू गर्दाखेरि देखिरहेका छौँ र तथ्याङ्कले पनि देखाएको छ करिब 14.6% र हामीले 15% गर्ने गरेका छौँ। 15% चाहिँ लाहान नगरपालिकामा अहिले पनि खुला शौच गरिरहेको छ। यो कन्डिसनमा अब विपन्न समुदाय जस विशेष गरेर अहिले मुसहर समुदाय हामी जुन लाहान नगरपालिकामा देख्यो भने उहाँहरूको बस्ने जग्गा नै छैन, आफ्नो घर नै छैन भने चाहिँ हामीले अब सेपरेट सेपरेट टोयलेट पनि बनाउन सक्ने अवस्था देखिएन। भनेपछि त्यस्तो ठाउँहरूमा जुन चाहिँ उहाँहरूको सानो एउटा ठाउँ छ त्यो टोलमा भएको उहाँहरूकै डिसिजन अनुसार चाहिँ त्यो हामीले 3 घर धुरीलाई एउटा टोयलेट पर्ने गरी शौचालय चाहिँ निर्माण गर्छौँ र सँगसँगै हात धुने स्थानहरू निर्माण गरिदिन्छौँ त्यहाँ। र त्यो सँगसँगै हामीले उहाँहरूको चाहिँ बानी व्यवहार परिवर्तनमा सरले प्रश्न गर्नुभएकोमा चाहिँ बानी व्यवहार उहाँहरूको कसरी परिवर्तन गर्ने भन्ने त्यो सन्दर्भमा चाहिँ बानी व्यवहार परिवर्तन सम्बन्धी चाहिँ हामीले हाइजिन बिहेभियर चेन्ज भनेर चाहिँ HBC सेसनहरू अथवा 6 स्वस्थकर व्यवहार भनेर चाहिँ त्यो कक्षाहरू 6 महिनासम्म लगातार हाम्रो सामाजिक परिचालक साथीहरूले चाहिँ गएर सञ्चालन गर्नुहुन्छ सँगसँगै बसेर र उहाँले आफू जस्तै साथीहरू त्यहाँ चाहिँ तयार गर्नुहुन्छ र त्यसरी 6 स्वस्थकर व्यवहारहरू जुन चाहिँ हाम्रो विशेष गरेर हात धुने कुराहरूमा होइन, खाने पानी शुद्धिकरण गर्ने खानेकुराहरूमा, शौचालयको प्रयोग गर्ने सम्बन्धहरूमा आधारित रहेर चाहिँ कामहरू चाहिँ गर्नुहुन्छ क्रियाकलाप।
दर्शक श्रोता, हामी छौँ आज दलित जनकल्याण युवा क्लब लाहान 10 सिराहामा र हामीसँग हुनुहुन्छ आज राजेशजी। टोटल सेनिटेसन सम्बन्धमा हामी धेरै कुराहरू गरिरहेछौँ। यो हाम्रो नेपालीको नानीदेखि लागेको बानी परिवर्तन गर्न समय लाग्छ भनेर भन्दै थियो, तर अहिले सङ्घ संस्थाहरूको प्रयासमा धेरै अगाडि बढिसकेको छ। देशकै सबभन्दा ठुलो नगरपालिकाको रूपमा रहेको लाहान नगरपालिकामा यो संस्थाले धेरै राम्रा राम्रा कामहरू गर्दै अगाडि बढेका छन् र सम्पूर्ण वाडामा उहाँहरूको कार्यक्रम जाने योजना पनि हामीले थाहा पाइसकेका छौँ। अन्तमा राजेशजी, छोटोमा यो भिडियो हेर्दै राख्नुभएका हाम्रा दलित समुदायका साथीहरूले के भन्न चाहनुहुन्छ?
धन्यवाद सरले। सर्वप्रथम त म यो कार्यक्रम सञ्चालक हजुरलाई धन्यवाद दिन चाहन्छु र यो प्रसारण हुने चाहिँ टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। र म नागरिक समुदायलाई के भन्न चाहन्छु भने विशेष गरेर जो विपन्न र दलित वर्गहरू हुनुहुन्छ उहाँहरूकै लागि आधारितमा यो कार्यक्रम चाहिँ द बिकन परियोजना चाहिँ सञ्चालित रहेको छ।
तर पनि आफ्नो नागरिकको कर्तव्य पनि हुन आउँछ र हामीले गर्नुपर्ने एउटा सहयोग पनि छ। र यो बिचको चाहिँ ग्यापहरूलाई चाहिँ फुलफिल गर्नको लागि दलित जनकल्याण युवा क्लब चाहिँ बिचमा एउटा संस्थाको रूपमा चाहिँ सहजीकरण गर्ने कामहरू गरिरहेछ। यसमा चाहिँ हामी सबैले चाहिँ आफ्नो बानी व्यवहारहरू, स्वस्थकर बानी व्यवहारहरू अपनायो भने चाहिँ हामीलाई रोग र दुर्बलताबाट पनि कमी आउँछ र आफू पनि राम्रो हुन्छौँ। र राज्यले लिएको नीति चाहिँ गरिबी निवारण, जसले चाहिँ स्वास्थ्यमा निकै हामीले चाहिँ विशेष गरेर पानी दूषित भएको कारणले लाग्ने रोगहरू र दिशाजन्य फोहोर खानेकुराहरूबाट खाएर लाग्ने रोगहरूबाट निर्मूल भएर चाहिँ नागरिकको पैसा चाहिँ सेभिङ हुने सम्भावनाहरू बढ्छ र गरिबी पनि निवारण हुन्छ भनेर चाहिँ त्यसैले चाहिँ आफ्नो बानी व्यवहारहरू चाहिँ आफै परिवर्तन गर्ने सुरुवात गरौँ। म आफैबाट सुरु गर्छु, हजुरहरू पनि आफैबाट सुरु गर्नुहोस्। धन्यवाद, फेरि पनि नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र यतिका बेर भिडियो हेरिराख्नु भएको साथीहरू, दर्शक श्रोताहरू सम्पूर्णलाई धन्यवाद दिँदै फरक प्रसङ्गका साथ हामी फेरि भेट्ने नै छौँ। लाइक सेयर प्लिज। धन्यवाद।